रूपसिकाजीलाई नेपाल मजदुर किसान पार्टीको वर्गीय सङ्गठन, भातृ सङ्गठन नेपाल क्रान्तिकारी महिला सङ्घको आयोजनामा 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कार्यक्रमका सभापति कमरेड अनुराधा थापा मगरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद कमरेड प्रेम सुवालज्यू, मञ्चमा रहनुभएका महिला नेत्री साथीहरू र यहाँ उपस्थित नेपाल क्रान्तिकारी महिला सङ्घका साथीहरू र अन्य उपस्थित कमरेडहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी देशकै जेठो विश्वविद्यालय कीर्तिपुर त्रिभुवन विश्वविद्यालयको यस हलमा आज ऐतिहासिक दिनको सम्झना गर्दै 115औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छौँ र आजको यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्देश देशभर र अन्तर्राष्ट्रिय रूपले नै हामीले नेपाल मजदुर किसान पार्टीको नेपाल क्रान्तिकारी महिला सङ्घको छुट्टै किसिमको सन्देश हामी पुर्याउने प्रयास गरिरहेका छौँ। र म सम्पूर्ण नेपाल क्रान्तिकारी महिला सङ्घ र देशभरका कामदार महिला वर्गलाई आजको यस ऐतिहासिक दिनमा समाजवादको झन्डालाई अझ उच्च पार्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल क्रान्तिकारी महिला सङ्घले आजको मुख्य नारा सम्पूर्ण कामदार वर्गका महिला एक हौँ, समाजवाद प्रचार अभियान अघि बढौँ भन्ने मूल नाराका साथ हामी 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ। र तपाईँहरूलाई थाहा छ, भर्खरै नेपाल मजदुर किसान पार्टीको 8औं महाधिवेशन सम्पन्न भयो। पार्टीका श्रद्धेय अध्यक्षज्यूबाट त्यस महाधिवेशनमा सम्बोधनको क्रममा कामदार वर्गको मुक्तिको लागि समाजवादको विकल्प छैन उद्घोष गर्नुभएको थियो। आज हामी नेपाल क्रान्तिकारी महिला सङ्घले पनि कामदार वर्गको मुक्तिको लागि समाजवादको प्रचार अभियानलाई अघि बढाउँ भन्ने नारा लिएर हामी अगाडि बढिरहेका छौँ। देशमा पुँजीवाद र समाजवादको युद्ध चालु छ। अन्तर्राष्ट्रिय रूपमा पनि पुँजीवाद र समाजवादको युद्ध चालु छ। अन्ततोगत्वा समाजवादको विजय भइछाड्छ। त्यसको निमित्त हामीले पुँजीवादी व्यवस्थाका दुर्गुणहरू, पुँजीवादी व्यवस्थाका अन्याय अत्याचारहरूको विरुद्ध हाम्रा महिला कामदार महिला वर्गलाई शिक्षित र सचेत पार्नु जरुरी छ। जबसम्म राजनीतिक रूपले महिलाहरू सचेत र शिक्षित हुँदैन तबसम्म आन्दोलनलाई अझ अगाडि बढाउन गाह्रो हुनेछ। र नेपाल मजदुर किसान पार्टीले हरेक निकायमा हरेक तहमा 51% महिला पुर्याउनुपर्छ भन्ने आवाज उठाइरहेको छ। देशको कानुनी व्यवस्थामा 33% महिलाको अनिवार्य गरेको छ। त्यसकारण आडा आकाश ढाकेकी हाम्रा महिलाहरू, यो देशका महिलाहरू, कामदार महिलाहरूलाई मुक्तिको निमित्त हामी राजनीतिक रूपले नै सचेत, सङ्गठित र जुझारु हुनु जरुरी छ। त्यस कार्यमा नेपाल क्रान्तिकारी महिला सङ्घले निरन्तर विभिन्न किसिमका कार्यक्रमहरू मार्फत, आफ्नो प्रकाशित पुस्तकहरू मार्फत महिलाहरूलाई सचेत र सङ्गठित पार्दै अगाडि बढिरहेको छ। हामीले देख्यौँ राणा शासनको काला रात्रि पनि, हामीले देख्यौँ पञ्चायती काला रात्रि पनि, र अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हिजो राणा शासन तन्त्र र पञ्चायती तन्त्रभन्दा केही फरक छैन। हिजो जसरी आफ्ना आउरे बाउरे र शासकहरूले यो देशमा शासन गरे, अहिलेका शासकहरूले पनि त्यही ढङ्गले शासन गरिरहेको अवस्था छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले राणा शासन, पञ्चायती राजतन्त्र भन्दा पनि यो गणतन्त्र केही फरक छैन। तात्विक रूपमा यिनीहरू सामन्तवादी र पुँजीवादी नै हुन्। सामन्तवाद र पुँजीवाद रहेसम्म देशको विकास हुँदैन। यो कुरा हामीले देख्यौँ। 46 सालको परिवर्तनदेखि आज 81 सालसम्म 35-36 वर्षसम्म पनि हामीले हेऱ्यौँ, केही तात्विक भिन्नता हामीले देखेनौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले कामदार वर्गको मुक्तिको निम्ति समाजवादको विकल्प छैन। समाजवाद मात्रै सम्पूर्ण न्यायप्रेमी जनता, कामदार जनताहरूको मुक्ति हुनेछ। जहाँ शिक्षा निःशुल्क हुनेछ, समाजवादी व्यवस्थामा स्वास्थ्य उपचार निःशुल्क हुनेछ, रोजगारको ग्यारेन्टी हुनेछ, योग्यता अनुसार काम र काम अनुसारको माग प्राप्त हुनेछ र सम्पूर्ण महिलाहरूको हक अधिकार सुनिश्चित हुन्छ। महिलाहरूको अधिकार, महिलाहरूको पीडित पिछडिएका महिलाहरू अगाडि बढ्न सक्ने, व्यक्तित्व विकासमा समान अवसर प्राप्त हुनेछ समाजवादी व्यवस्थामा। त्यसकारण नेपाल मजदुर किसान पार्टीले समाजवादी गणतन्त्र प्रचार अभियानलाई अझ व्यापक रूपले लैजाने र समाजवादी क्रान्तिलाई अगाडि बढाउनको निमित्त जनतालाई सचेत र सङ्गठित पार्ने काम गरिरहेको छ र गर्दै जानेछ। र अघि मैले उच्चारण गरेँ, हामी पञ्चायती कालरात्रिमा नेपाल क्रान्तिकारी महिला सङ्घले खेलेको भूमिका अहिले पनि झझल्को आउँछ। 2045 साल भक्तपुर काण्ड राज्यबाट रचिएको षड्यन्त्र थियो। त्यो षड्यन्त्रको बेलामा पार्टीका अध्यक्ष लगायत सयौँ नेता तथा कार्यकर्ताहरू जेलमा थिए, भूमिगतमाथि भूमिगत थिए। त्यस बेला नेपाल क्रान्तिकारी महिला सङ्घका महिला साथीहरूले आफ्नो घर भनेनन्, आफ्नो परिवार भनेनन्, राति जागरण बस्ने समेत काम गरे, प्रहरीसँग भिडन्त गरे। त्यति मात्र होइन, अदालत धाउने, वकिलहरूका धाउने, मानव अधिकारवादीहरूका धाउने र जेलमा खाना पुर्याउने व्यवस्था समेत नेपाल क्रान्तिकारी महिला सङ्घका महिला साथीहरूले गर्नुभएको थियो। त्यो इतिहास हाम्रो अहिले पनि झझल्को छ। त्यही कारणले गर्दा नेपाल मजदुर किसान पार्टीको रक्षाको निमित्त नेपाल क्रान्तिकारी महिला सङ्घले खेलेको भूमिका अझ पनि हामीले सशक्त ढङ्गले नेपाल क्रान्तिकारी महिला सङ्घले सम्पूर्ण देशका कामदार महिलालाई सचेत सङ्गठित पार्दै अगाडि बढ्न सक्यौँ भने समाजवाद टाढाको विषय हुने छैन। देश र जनताको मुक्ति, गरिबीबाट मुक्ति टाढाको विषय हुने छैन। यस कार्यमा नेपाल क्रान्तिकारी महिला सङ्घ अझ सशक्त ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै आज नेपाल क्रान्तिकारी महिला सङ्घले बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद।